बुढाबुढीले खाइ जाडो लाग्यो भन्थे, हो रहेछ बा, कस्तो जाडो आछु छु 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 छु। अब मजाले घाम ताप्छु। कुखुरे, ए कुखुरे, होइन यो कहाँ मरेछ? ए कुखुरे,
हजुर किन बोलाउनु भएको भिना?
तँलाई तेरो दिललाई लिन तेरो घर जान्छस् कि भनेर भन्ठानेको थिएँ, तर तँ त गएनस्। मेरै घरमा बसेर भर थोएर घिचेर, अझ बिहान त मासु पनि घिच्यो, मासु खाएर टन्न भएर मात्रै बसेर मरिस होइन? तेरो दिललाई लिएर भनेको लिनै जाँदैन, आफूलाई कस्तो समाउ समाउ लगाइसक्यो, गएर हेरेर बस्छ।
अब दिदी लिन जाउँ भने त हो नि, आफूसँग सुक्खो पैसा छैन, अब तपाईँसँग आउने नि तपाईँ झन् भुक्का।
के रे के रे के रे, म भुक्का रे? तेरो बाउ भुक्का, तेरो आमा भुक्का, तेरो छैटो, तेरो दाइ भुक्का, तेरो सारा सन्तानै गाउँले सबै भुक्का, बडो भुक्का भन्दो रहेछ। यदि म भुक्का भइदिए भएदेखि यत्रो फलाटै भाडामा लिएर तँलाई घिचाएर म पाल्न सक्छु? म त धनी हो धनी। त तेरो दिदी लिन नजाने भए मेरो घरमा मात्रै बसेर घिचेर बस्नु परेको छैन, तेरो घर गइहाल जा।
भिनाजु माफ पाउँ, मेरो घर गइहाल नभन्नु न, बरु म दिनदिनै मलाई जुत्ताले हान्नु तर घर जा चाहिँ नभन्नु न।
ए जुत्ताले हान्ने? म जुत्ताले त हानिहाल्छु तँलाई, म जुत्ताले त हानिहाल्छु तँलाई, म जुत्ताले त तँलाई हानिहाल्छु। यति नै खोजे होइन, अब जान्छ जानुहोस्।
भो जान्छु म दिदीलाई लिन, बरु दिदी पनि नआउने पो हो कि, मेरो त साह्रै दुख्छ मन।
अब तैँले कुटाइ नखाने भए खुरुक्क गएर तेल दिल्ला लिएर आइज। आफूलाई कस्तो समाउ समाउ लगाइसक्यो, खालि कुटे पनि थापेर बसेछौ, दिदी लिन गएको छैन। जहाँ खुरुक्क गएर तेरो दिल्ला लिएर आइज, आफूलाई कस्तो समाउ समाउ लगाइसक्यो। जा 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 गइहाल गइहाल गइहाल। बल्ल गयो मर्या कुखुरे, बल्ल गयो। अब त दिल्ला लिएर आउँछु होला। आफूलाई कस्तो समाउ समाउ लगाइसक्यो नि।
होइन, तिमी त त्यो रामहरि दाईको सालो होइन?
हो नि, म रामहरि दाईको सालै नै हो, बरु हजुरलाई त मैले चिनिनँ त।
ले होइन भने तिमीले मलाई चिनेन? म तिम्रो त्यही भेनाको पल्लो घरमा बस्ने मान्छे त हो नि। तिमीलाई जहिले पनि ठोके ठोके गर्छ तिम्रो भेनाले, मैले हिजो भर्खर देखेँ।
ह्या दाई पनि त्यस्तो भिनाले ठुकेको कुरो त कहाँ बाटोमा भन्नुभयो क्या, अरू मान्छेले देख्यो भने नि के भन्लान्। मेरो त साह्रै दुख्छ नि चित्त।
के भइगयो, यो कुरा छोडिदेऊ। बरु तिमी कता हिँडेको? चिटिक्कै देख्छु त म।
कता आउनु नि दिदीलाई लिन, ल अब घर जान लागेको नि, दिदी र भिनाजुको मिलन गराइदिनु पर्यो नि, के गर्नु, मेरो त साह्रै दुख्छ चित्त।
बरु तिम्रो दिदी कहिले नआउने पो हो कि?
खै अब दिदीले के पो गर्छिन्, अब एकचोटि लिन जाउँ ल, गएँ है त दाइ म।
ल ल।
दुईटा सुन्तला अनि एउटा केरा थियो, सुन्तला दुईटा त्यो कुखुरे बच्चाले हिजो अस्ति नै खाएर मरेछ क्या रे। यो एउटा केरा छ, यो पनि घरपेटीले बहिनीलाई दिनु पर्ला। कहाँ गएछ फेरि घरपेटी बहिनी? ए घरपेटी बहिनी, त्यहाँ पो रहेछ नि त घरपेटी बहिनी त। नुन काट्न लागेको,
नौँ काट्नु लागेको। अनि किन बोलाउनु भएको नि?
एक थोक भन्नु थियो।
भन्नुहोस् न, के कुरा हो?
केरा खाने?
छ्या, के भनेको त्यस्तो, लाज लाग्छ।
किन लजाउनु पर्यो त्यसरी? जा अब एउटा केरा खाना पनि खाऊ न। त्यो किन केरा नखाएर त्यहाँ राखिरह, खाऊ न, कुपो कुपो खाऊ, तिमीलाई केरा मनपर्छ भनेर झन् ल्याइदिएको।
म त अहिले केरा खान्न, लाज लाग्छ, भरे मात्रै खाने।
झन् केरा खाने होला भनेर ल्याएर केरा दिएको, केरा नै खाएन। तर के गर्नु, आफूलाई केरा मनै पर्दैन ल्याएर दिएको। सुन्तला चाहिँ मन पर्थ्यो, तर कसैले दिँदैन बजिनीहरूले।
किन पिर गरेको, म दिइहाल्छु नि सुन्तला। ल खानु सुन्तला।
दुइटै खाऊ,
खानु खानु। ल
म सुन्तला खाएँ घर फेरि बहिनी
मलाई अबदेखि घरपेटी बहिनी नभन्नुहोस्, जुरेली तिमी भनेर बोलाउनुहोस्।
भइहाल्छ नि। जुरेली तिमी त कति राम्री हो कि,
सबैले त्यही भन्छ। छ्या, मलाई त बस्नै लाज लाग्यो, म त जान्छु।
पखाउन भने आफूलाई कस्तो समाउ समाउ लागिसक्यो। ला गोठाली यी समा।
तिमीलाई घुमाउनु त घुमाएँ मैले, दिनभरि कहिले उता घुमाएँ कहिले उता घुमाएँ, अनि तिमीलाई मसँग घुम्दा रमाइलो लाग्यो कि लागेन त?
रमाइलो लाग्यो। फेरि कहिले घुमाउन लानुहुन्छ अङ्कल?
कतै पनि घुम्न जाने होइन, घरमै बसेर गोठालो गर्ने, त्यो पनि तिम्रो मम्मीको।
मेरो मम्मीको गोठालो बस्न के मेरो मम्मी भेडा बाख्रा हो र?
त कुरै बुझ्दैनस् के? यो रामेको छ नि दिमागै छैन। उहाँ त्यो रामहरि दाइ छ नि, त्यो र तेरो मम्मीको परेको छ बुझिस्? उहाँ घरमै डेटिङ बस्छन् रे, घरमा मात्र हो र उहाँ पार्कमा खोलामा डाँडामा कहाँ कहाँ हो कहाँ कहाँ।
यो रामेलाई धोका उनेर राखिदिन्छु।
यो रामे पनि त्यत्तिकै आवेशमा आउँछ भने पहिला घरमा गएर चेवा गर, अनि त्यो रामहरि दाइलाई छ नि झिरमा उन्ने नि उन, कहाँ कहाँ उन्ने नि उन, तँलाई जहाँ जहाँ मन लाग्छ त्यति उन, बुझिस्?
यो रामेले के गर्छ अङ्कल, तपाईँ हेर्दै जानु।
मान्छे भने यत्रो जिरो छ 1.5 फुटिया, कुरा गर्छ ठुल्ठुलो त।
तपाईँले मलाई किन बोलाउनु भएको दाइ?
अरे कस्तो नमिठो सुनेको क्या, त्यो कागती जस्तो अमिलो दाइ भन्दा त। खाऊ खाऊ। अब किन बोलाउनु नि यसरी यहाँ बदम खान, अलिअलि घुम्न बोलाएको नि, घरमा मात्रै सधैँ बसिरहनु हुन्न के? तिमी र म घुम्न आउँदा कस्तो मजा लाग्छ, आफूलाई कस्तो समाउसम्म लगाइसक्यो।
समाउ समाउ लगाइदेखि आफ्नै खुट्टा समाउने, आफ्नै नाक समाउने, तर मेरो मम्मीलाई चाहिँ समाउने होइन नि पातेको बुढा।
होइन के भन्छ यो?
त्यही त भनेको नि, हेर न जुरेली के भन्छ यो, के भनेको बाबु तिमीले रिसा हो कि हाँस्या हो? हाँसी हाँसी भनेको छ, हाँसेको हो?
होइन, नाम भने राम, कान भने हराम। अहिले हान्छु अनि दिइहाल्नु।
ए छोड्दैन रामे, भुल्ले चाहिँ बाँकी राख्नु पर्दैन।
भोलि कहाँ बाँकी राख्ने? भोलि त यो बुढालाई हाम्रो घरबाट निकालिदिनुपर्छ, आजै गाली गर्नुपर्छ यो पातेको बुढालाई।
होइन के भइरहेछ यहाँ? मैले त के पनि कुरा बुझिनँ। होइन बाबु तिमीले के भनेको यो, मैले त केही पनि बुझिनँ नि।
हाम्रो मम्मीलाई डेटिङ चाहिँ लाउने कुरा चाहिँ नबुझ्ने।
होइन के भन्छ यो? म र डेटिङ आएको हो त, बदाम पो खानु आएको हो त।
त्यही त भनेको नि, बदम खाना डेटे आएको नि, बुझ्नु नसुन्नु आकाशतिर कुद्नु, हिँड जुरेली घर जाउँ, यस्ताहरू के कुरा सुन्ने?
तिमीले लान पर्दैन मेरो मम्मीलाई घर, हामी आफै जान्छौँ। हिँड मम्मी जाऊ।
जिरे मर्न नसकेको
यस ठुलो भाग बुढेसकालमा डेटिङ आउने तिमीलाई।
के तिमीलाई भनेर बस्यो नि, पातेको नि भन्न त पनि, त्यो जिरेले पाते पनि त नि, पातेको भन् मातेको भन्, आफ्नै बुढी उहाँ माइत गएर मरिरहन्छ, अनि आफूले पात्तिन मन लाग्दैन त। यो 35 वर्ष नपातेर के म गएर 90 वर्षमा पात्यौँ मात्यौँ समातौँ उता उता। जुरेली ए जुरेली,
हजुर दाइ, किन बोलाउनु भएको?
अनि तिम्रो छोरा रामे खोइ नि?
खेल्नु गएको छ बाहिरतिर दाइ।
जुरेली तिम्रो त्यो पेटकोट माथि सार न,
नाइ, पहिला तपाईँको कट्टु तल झार्नु न।
पहिला तिम्रो पेटकोट माथि सार न, अनि बल्ल म कट्टो तल झार्छु।
नाइ, म त पेटीको त माथि तान्दै तान्दैन नि, तपाईँ नै पहिला कट्टु झार्नु।
त्यसो भए मै सार्छु है त कट्टु, आफूलाई कस्तो समाउ समाउ लागिसक्यो, मै सार्छु कट्टु।
होइन कुखुरे, खुब दिदी लिन जान्छु भने फुर्ती लाउँदै गएको थियौ त, खै त तिम्रो दिदी?
ए यहाँ छ मेरो दिदी। अब कुखुरे एक्लै आएपछि त दिदी चाहिँ आइन चाहिँ भनेर थाहा पाउनु नि।
मसँग रिसाएर के गर्छु? उहाँ तिम्रो भेना पातिएर उहाँ घरपट्टिलाई डेटिङ लिएर जान थालिसक्यो। कुरा गर्छौ
के रे, मेरो भिनाजुले डेटिङ लिएर गयो अरे घरपेटीलाई, होइन होला?
तैँले नपत्याएर के त? हिजो घरपट्टिसँग डेटिङ बसेको यही आँखाले यही कानले सुनेको त्यति मात्रै हो र त्यो रामे फुच्चेले त्यो भेनालाई झन्डै मारेको डेटिङ बसेको देखेर।
हो र भने दाइ, तपाईँले त साह्रै नराम्रो खबर सुनाउनु भयो नि, मेरो त साह्रै दुख्छ चित्त।
यो मन दुखाएर बस्ने समय होइन केटा, गएर आफ्नो भेनालाई राम्रोसँग सम्झाउ। यो पनि सम्झाउ कि विदेशमा भएका सबै बुढाका बुढीलाई नफकाउ भनेर, किनकि सबै आइमीहरू फकिँदैन।
म राम्रोसित सम्झाउँछु दाइ।
कहाँ मुन्टी छे यो जुरेली, ढोकामा त ताल लाएर हिँडिछे बा।
भिनाजु, ए भिनाजु, घरपेटी दिदी, ए घरपेटी दिदी, होइन तपाईँ त यहाँ अर्काको घरमा पो आएर बसिरहनु भएको त।
तँलाई मैले दिदी लिएर भनेर पठाएको होइन, दिदी नलिकन एक्लै मुन्टी खोइ तेरो दिदी, आफूलाई म कस्तो समाउ समाउ लैसक्यो, दिदी नलिकन आउँछ।
मेरो दिदी त आउँदैन नि, अब तिमीले सधैँ कुट्छौ रे, अब तिम्रो फुटा खपर बस अब यो जाडोमा सिरक च्यापेर एक्लै।
मलाई अरू केही थाहा छैन कि तेरो दिदी लिएर खुरुक्क फेरि गएर कि त पनि आफ्नै घर मुन्टी, यहाँ मेरो दिमाग नखा। झन् आफू उहाँ कस्तो रमाएर बसेको थिएँ, दिदी ल्याउला भनेर आफूलाई कस्तो समाउ समाउ लागिसकेको बेला।
दिदी आउन मान्दैन त मैले के गरौँ, दिनकै कुट्ने खुचिङ खुचिङ खुचिङ।
ए खोचिङ, ए मलाई खोजी एकछिन पख है, एकछिन पख है, खोचिङ फेरि खोचिङ गर्छ, खोचिङ गर्छ, फेरि खोचिङ गर्छ, खोचिङ गर्छ, भन्छ खोचिङ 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 खोचिङ, तँलाई पनि खोचिङ।
ए भयो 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 बिना भन्दिनँ भन्दिनँ भयो भयो।
अब खोचिङ त मैले भने होइन, अब एउटा कुरा कान खोलेर च्यातेर सुन। अब तेरो दिदीलाई तैँले ल्याउन सकिन, तेरो दिदीलाई म तेरो दिदी लुरी छ एक मोटीलाई म घरमा बुढी बनाएर ल्याएर तेरो दिदीलाई सौता हाल्छु।
मेरो दिदीलाई सौता हालत त मैले जानेको छु।
ए जाने छस्, जा त ढ्याङ्ग्रो ठोकेर देखा एकचोटि, जाने भए ढ्याङ्ग्रो ठोकेर देखा, देखा ढ्याङ्ग्रो ठोकेर।
अनि
जुरेली के गरेर बसेको? ए हिटर पो तापेर खुट्टा मिचिरहेको रहेछ, दुख्यो।
यति राति किन आउनु भएको दाइ?
तल एकदम जाडो भयो अनि यहाँ हिटर देखाएको थिएँ, त्यही भएर हिटर तापौँ कि भनेर आएको। अनि तिम्रो छोरा पुन्टे चाहिँ खोइ नि?
मामा घर गएको छ। तपाईँ यति राति किन आउनु भएको, जानुहोस्।
कोही छैन, तिम्रो छोरा पुन्टे पनि छैन, तिमीलाई डर लाग्छ होला। म यहीँ हिटर ताप्दै ताप्दै यहाँ यहीँ सुत्छु है।
तैँले के सोचेको छस् मलाई? सबै महिलाहरू त्यस्तो हुँदैनन्। बुढा विदेशमा छ भन्दैमा सबै बुढीहरू बिग्रिँदैन, बुझिस्? म त यही हँसियाले काट्छु।
एकचोटिलाई माफ गरिदिनु दिदी, भिनाको लागि म माफी माग्छु।
पर्दैन कुखुरे, तैँले माफी माग्नु पर्दैन। जुरेली, मैले तँलाई नराम्रै सोचेछु, मैले गर्न नहुने काम गर्न आँटेछु। हो, म तँलाई केही गर्छु भनेरै नराम्रो दृष्टि राखेर आएको हो। मलाई पनि माफ गरिदे जुरेली, माफ गरिदे। तर एक्लै भएको यस्तो महिलाहरूलाई यस्तो दृष्टि लाउनु नहुने रहेछ। यो कुरा सबैले बुझ्नै पर्ने रहेछ।